सन् 2021 को च्याम्पियन फ्रान्सलाई नमिठो हार चखाउँदै साबिक champion Spain UEFA Nations League फुटबलको फाइनल प्रवेश गरेको छ। बिहिबार मध्यराती जर्मनीको स्टुटगार्टमा भएको खेलमा दोस्रो सेमिफाइनल खेलमा स्पेनले दादागिरी देखाउँदै फ्रान्सलाई 5-4 को नमिठो हारको स्वाद चखायो। यो जितपछि स्पेन प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। पराजित फ्रान्सले भने तेस्रो स्थानका लागि पहिलो सेमिफाइनलमा पराजित जर्मनीसँग खेल्नेछ। विजेता स्पेनले उपाधि भिडन्तमा पोर्चुगलसँगको भेट पक्का गरेको छ। निकै प्रतिस्पर्धा हुने अनुमान गरिएको खेलमा स्पेनको धारिलो अट्याकिङ लाइनले फ्रान्सको रक्षापन्थीलाई पुरै ध्वस्त पार्दै गोलको वर्षा नै गरिदियो। यदि स्पेनको एक गोललाई भिएआरले खारेज गरेको थिएन भने स्पेनको जित अझै फराकिलो हुने थियो। स्पेनले सुरुवाती 24 मिनेटभित्रै 2 गोल गरेर फ्रान्सलाई बेलैमा चर्को दबावमा राखेको थियो। स्पेनका लागि 22औं मिनेटमा मिकेल ओयारजबालको पासमा निको विलियम्सले गोल गरेर खाता खोलेका थिए। पहिलो गोल गरेको 3 मिनेटमै फेरि स्पेनका लागि मिकेल मेरिनोले दोस्रो गोल गरेर अग्रता दोब्बर बनाए। उनको गोल पनि ओयारजबालले नै असिस्ट गरेका थिए। दोस्रो हाफ सुरु भएपछि 54औं मिनेटमा लामिन एमलले बक्सभित्र फल जितेर स्पेनलाई पेनाल्टी दिलाए, जसमा प्रहार पनि आफैले गरेर टिमका लागि तेस्रो गोल गरे। लगत्तै 55औं मिनेटमै निको विलियम्सको पासमा पेड्रीले सुन्दर गोल गरेर टिमलाई फराकिलो जिततर्फ अघि बढाएका थिए। 59औं मिनेटमा फ्रान्सका लागि कप्तान केलियन एम्बाप्पेले पेनाल्टीमा गोल गरेर अन्तर कम गरे। उनी आफैले बक्सभित्र पेनाल्टी जितेका थिए। तर 67औं मिनेटमा फेरि स्पेनले अर्को गोल थप्यो। यसपालि पारोको पासमा लामिन एमलले व्यक्तिगत दोस्रो गोल थप्दा स्पेनले खातामा पाँचौं गोल पायो। 79औं मिनेटमा फ्रान्सका लागि सब्स्टिच्युट खेलाडी रायन चेर्कीले शानदार गोल गरेर अन्तर कम गरे। उनको गोलमा एम्बापेले असिस्ट गरेका थिए। 84औं मिनेटमा घाती गोल गर्दा फ्रान्सको खातामा तेस्रो गोल दर्ता भयो। फ्रान्सको क्रस पास क्लियर गर्न नसक्दा स्पेनका खेलाडी डानी भिभियानको खुट्टामा लाग्दै बलले जाली चुमेको थियो। 86औं मिनेटमा फ्रान्सले एक सुनौलो अवसर खेर फाल्दा फ्रान्सले खेलमा फर्किने अवसर गुमाएको थियो। फ्रान्सले इन्जुरी समयमा चौथो गोल फर्काएपछि स्पेनको जित 5-4 मा सीमित भयो। यो जितपछि अब स्पेनले फाइनलमा पोर्चुगलको सामना गर्ने भएको छ। पोर्चुगलले यसअघि पहिलो सेमिफाइनलमा जर्मनीलाई पराजित गर्दै फाइनलमा पुगेको थियो। यस्तै जर्मनी र फ्रान्सले भने तेस्रो स्थानका लागि खेल्ने भएका छन्। तेस्रो स्थान र फाइनल खेल जुन 8 मा हुनेछ।